अनुपम प्राकृतिक सौन्दर्यता र जैविक विविधताका साथै मनोरम हिमशृङ्खला र भौगोलिक विशिष्टताले नेपाल विश्वमै सुन्दर राष्ट्रको रूपमा परिचित छ। सदियौंदेखि प्रचलनमा आएका विभिन्न चाडपर्व र पुरातात्विक एवं धार्मिक मठ मन्दिर एवं सांस्कृतिक सम्पदाले नेपाल विश्वमै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुन सक्ने सम्भावना समेत बोकेको छ। यिनै प्राकृतिक एवं सांस्कृतिक सौन्दर्यतासँगै जैविक विविधताले भरिपूर्ण रहेको छ लाङटाङ राष्ट्रिय निकुञ्ज। 1710 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको यो निकुञ्ज रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा पर्दछ। तीन जिल्लाको 34वटा गाउँ विकास समितिमा फैलिएको यो निकुञ्ज नेपालका ठूला राष्ट्रिय निकुञ्जमध्ये एक मानिन्छ। यसैगरी लाङटाङ राष्ट्रिय निकुञ्जले दिगो संरक्षण तथा पर्यटन विकासका लागि हालसम्म 21वटा मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति र 336वटा मध्यवर्ती क्षेत्र उपभोक्ता समूहहरू गठन गरेको छ। यसरी गठन गरिएका समिति र समूहहरूसँग साझेदारी गर्दै जैविक विविधता संरक्षणमा सुशासन, समावेशी संरक्षण, सामाजिक तथा वातावरणीय न्यायको सुनिश्चितता, गरिब, विपन्न एवं सीमान्तकृत वर्गलाई जीविकोपार्जनको समान तथा न्यायिक अवसर, क्षमता अभिवृद्धि गराउने उद्देश्यका साथ लाङटाङ राष्ट्रिय निकुञ्ज र यसकै मध्यवर्ती क्षेत्र सहयोग आयोजना WWF ले जिल्लामा सहकार्य गर्दै आइरहेका छन्। पवित्र हिमालय भूपरिधि क्षेत्रमा पर्ने यस क्षेत्र जैविक विविधताले सम्पन्न मानिन्छ। लाङटाङ राष्ट्रिय निकुञ्ज स्थापनाको दृष्टिकोणले नेपालको चौथो राष्ट्रिय निकुञ्ज हो भने हिमाली क्षेत्रमा स्थापना गरिएको पहिलो हिमाली राष्ट्रिय निकुञ्ज हो। यस निकुञ्जमा 18 प्रकारका पारिस्थितिक प्रणालीहरू रहेका छन् भने गर्मी प्रदेशमा पाइने उष्ण प्रदेशीय जंगलदेखि लिएर बाह्रै मास हिउँ जम्ने प्रदेशमा पाइने बुट्यानहरू समेत पाइन्छन्। यस निकुञ्जमा रहेको विविध भौगोलिक एवं जलवायुको विविधताका साथै यहाँको झण्डै 25% भूभाग वन जंगलले ढाकेको छ। यो निकुञ्जले विश्वकै दुर्लभ वन्यजन्तु एवं वनस्पतिहरूको लागि उपयुक्त वासस्थान प्रदान गरेको छ। लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रमा विश्वमै लोपोन्मुख वन्यजन्तु रेड पाण्डा, हिउँ चितुवा, कस्तुरी मृगका साथै विभिन्न प्रजातिका चराचुरुङ्गीहरू पाइन्छन्। यो हो रसुवा जिल्लाको सदरमुकाम धुन्चे बजार। राजधानी सहरबाट यातायातका साधन प्रयोग गरी एक दिनको यात्रा गरी यहाँ पुग्न सकिन्छ। यहाँबाट 2 दिनको पैदल यात्रापछि पुग्न सकिन्छ यस क्षेत्रको प्रमुख आकर्षणको केन्द्र मानिने पवित्र तीर्थस्थल गोसाईकुण्ड सिमसार क्षेत्र। यस सिमसार क्षेत्रमा गोसाईकुण्ड मात्र नभएर सूर्यकुण्ड र यसका वरिपरि रहेका अन्य साना ठूला कुण्डहरूको सङ्गमले यस क्षेत्रको महत्व झनै बढाएको छ। यी कुण्डप्रति परापूर्व कालदेखि रहिआएको मानिसको धार्मिक एवं सांस्कृतिक आस्था र विश्वास यहाँको पर्यटन लगायतका विकासका सम्भावना बोकेको यस क्षेत्रको महत्व दिनानुदिन बढ्दै गइरहेको छ। गोसाईकुण्ड क्षेत्रमा हरेक वर्ष जनै पूर्णिमा र गंगा दशहराको अवसरमा भव्य मेला लाग्ने गर्दछ। यहाँ मेला भर्न टाढा टाढाबाट तीर्थालुहरू आउने गर्दछन्। के हिन्दू के बौद्ध सबै धर्मावलम्बीहरू आउँछन् यहाँ। यसैले गर्दा गोसाईकुण्ड क्षेत्र सबै धर्मावलम्बीहरूको साझा धरोहर बनेको छ। यही क्षेत्रबाट नै सुरु हुन्छ त्रिशुली नदी। यसैले गर्दा गोसाईकुण्ड क्षेत्रलाई स्वच्छ जल सम्पदाको स्रोतको रूपमा पनि लिने गरिन्छ। पवित्रताको प्रतीकको रूपमा रहेको गोसाईकुण्ड क्षेत्रबाट बग्ने भएकाले होला त्रिशुली नदीलाई यसको पदमार्गमा पर्ने विभिन्न स्थानहरूमा समेत पुज्ने गरिएको पाइन्छ। गोसाईकुण्डबाट करिब 1 घण्टाको पैदल यात्रापछि रसुवा र नुवाकोट जिल्लाको सिमानामा रहेको यस सूर्यकुण्डमा पुग्न सकिन्छ। यस क्षेत्रमा यात्रा गर्ने जो कोहीले पनि पर्वतीय दृश्यावलोकन मात्र नभएर उच्च प्रदेशीय सिमसार क्षेत्रहरूलाई पनि स्पर्श गर्ने अवसर पाउँछन्।
तालतलैयाहरू मध्येको एउटा महत्त्वपूर्ण एउटा एडभेन्चर ट्रेकिङको लागि रुट समेत भएको रामसार साइटमा सूचीकृत भएको गोसाइकुण्ड लेक सिरिज एरिया हो। यो उता सिन्धुपाल्चोक नुवाकोट क्षेत्रदेखि लिएर यता रसुवापट्टि चाहिँ ट्रेकिङ गर्ने रुट पनि पर्छ। यसलाई हामीले खास गरिकन अब हिँड्ने बाटो ट्रेलदेखि लिएर अनि सूचना इन्फर्मेसनहरू चाहिँ प्रवाह गर्ने, साइनेजहरू राख्ने र ताल तलैयालाई चाहिँ अब फोहोर र दूषित हुनबाट बचाउने र अनि यसको जलाधार क्षेत्रलाई संरक्षण गर्ने प्रयासहरू हामीले गरेका छौँ।
यस सूर्यकुण्ड रहेको भन्ज्याङबाट पूर्वतिर नुवाकोट जिल्लाको यात्रा सुरु हुन्छ। यहाँबाट 1 घण्टाको पैदल यात्रापछि फेदी पुग्न सकिन्छ। यस क्षेत्रबाट यात्रा गर्ने पदयात्रीको लागि यो स्थान विश्राम थलोको रूपमा चिनिन्छ। यहाँ खाना र बास बस्नको लागि लाङटाङ राष्ट्रिय निकुञ्जबाट स्वीकृत प्राप्त दुईवटा होटलहरू रहेका छन्। नुवाकोट जिल्लाको घ्याङफेदी हुँदै सूर्यकुण्ड तथा गोसाईकुण्ड जाने व्यक्तिहरू पनि यही बाटोबाट जाने आउने गर्दछन्। विश्रामपछि पदयात्रीहरू यहाँबाट करिब 1 घण्टाको यात्रा पूरा गरेपछि घोप्टे पुग्न सक्दछन्। यहाँबाट फेरि अर्को 1 घण्टाको पैदल यात्रापछि ठाडेपाटी पुग्न सकिन्छ। पहिला यस ठाउँको बाटोमा असुविधा थियो, तर अहिले लाङटाङ राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्र सहयोग आयोजना WWF को आर्थिक सहयोगमा पदयात्रीहरूको लागि गोरेटो बाटो सुधार गर्ने कार्यक्रम अनुसार स्थानीय समुदायको सहभागितामा हाल यसको सुधार र विस्तार कार्यक्रम अगाडि बढिरहेको छ। फेदीदेखि ठाडेपाटीसम्मको मार्गमा रहेका यी निहालाका झाडी एवं यहाँका जंगल विश्वकै दुर्लभ वन्यजन्तु रेड पाण्डा लगायतका अन्य दुर्लभ मानिएका वन्यजन्तु एवं विभिन्न चराचुरुङ्गीको वासस्थान मानिन्छ। ठाडेपाटी यस मार्गको प्रमुख पर्यटकीय गन्तव्य पनि हो। यसलाई नुवाकोट जिल्लाबाट देखिने हिम श्रृङ्खला लगायतका विभिन्न क्षेत्रको दृश्य अवलोकनका लागि महत्त्वपूर्ण मानिन्छ। यहाँबाट दोर्जे लाक्पा, गौरीशङ्कर, सिन्धुपाल्चोक जिल्लाको हेलम्बु, मेलम्ची, नुवाकोट जिल्लाको घ्याङफेदी र सूर्यकुण्ड क्षेत्रको पदमार्गको अवलोकन गर्न सकिन्छ। यस स्थानबाट देख्न सकिने विभिन्न भौगोलिक विविधताहरूले गर्दा यहाँ पुग्ने जो कोहीले पनि समय बितेको थाहै पाउँदैनन्। प्राकृतिक छटाको अवलोकन गर्दै मन्त्रमुग्ध भएर 1 देखि 2 घण्टा सजिलै यहाँ बिताउँछन्। यहाँबाट 1 घण्टाको पैदल यात्रापछि मङ्गिनी गोठ पुग्न सकिन्छ। यस स्थानलाई विश्राम थलोको रूपमा लिइन्छ। यहाँबाट पुगिने अर्को ठाउँ हो कुटुमसाङ। यो स्थान सूर्यकुण्ड हुँदै धुन्चे तथा लाङटाङतर्फ जाने प्रवेशद्वार हो। चाहे काठमाडौँको सुन्दरीजल हुँदै गोसाईकुण्डतर्फ जाने पर्यटक हुन् वा सिन्धुपाल्चोक जिल्लाको चनौटा हुँदै आउने पर्यटक, सबैको सङ्गम स्थलको रूपमा रहेको छ यो कुटुमसाङ। यहाँबाट करिब एक दिनको पैदल यात्रापछि नुवाकोट जिल्लाको चिसापानी पुग्न सकिन्छ भने चिसापानीबाट अर्को एक दिनको पैदल यात्रापछि काठमाडौँ पुगिन्छ।
यसरी काठमाडौँबाट यस क्षेत्रको पैदल यात्रा तय गर्ने जो कोहीले पनि पहिलो दिन काठमाडौँबाट सार्वजनिक यातायातको साधन बसबाट करिब 6 घण्टामा रसुवा जिल्लाको सदरमुकाम धुन्चे, दोस्रो दिन रसुवा जिल्लाकै चन्दनबारी, तेस्रो दिन गोसाइकुण्ड, चौथो दिन ठाडेपाटी, पाँचौं दिन कुटुमसाङ, छैटौं दिन चिसापानी र सातौं दिन काठमाडौँ पुग्न सकिन्छ। काठमाडौँ सहरबाट गोसाइकुण्ड हुँदै सुन्दरी जल निस्केर करिब एक हप्ताको समयमा प्रकृतिको सुन्दर दृश्यावलोकन गर्दै पुनः काठमाडौँमै फर्किन सकिने पर्यटकीय मार्ग हो यो। यसरी पर्यटकीय दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिएको यस क्षेत्र पथ पर्यटन, पर्यापर्यटन दृश्यावलोकनका लागि महत्त्वपूर्ण मानिन्छ। यस क्षेत्रमा बढ्दै गएको पर्यटनको विकासले यहाँका बासिन्दाको जीविकोपार्जनमा समेत ठूलो परिवर्तन आएको छ नै। साथै यस क्षेत्रमा विभिन्न किसिमका वातावरणीय समस्याहरू समेत देखा परेका छन्। यस निकुञ्जका गोसाइकुण्ड लगायतका यहाँका अन्य धार्मिक स्थलहरूमा स्नान गर्न आउने तीर्थालु एवं पर्यटकहरूले गर्ने फोहोर मैला र प्रदूषणको समस्या बढ्दै गइरहेको छ। दिनानुदिन बढ्दै गइरहेको पर्यटकको लागि आवश्यक भौतिक पूर्वाधार विकासको आवश्यकता एकातिर रहेको छ भने उनीहरूलाई जिम्मेवार पर्यटक बनाउनु पर्ने, वन्यजन्तुको वासस्थान नखलबल्याउने, यहाँको प्राकृतिक सुन्दरतालाई सम्मान गर्ने लगायतका कार्यमा ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। यस निकुञ्ज र यसको मध्यवर्ती क्षेत्रमा रहेका झण्डै 45 गाउँका 3000 घरधुरीहरू आफ्नो जीविकोपार्जनका लागि यसै निकुञ्जका प्राकृतिक स्रोतमाथि निर्भर रहेका छन्। अतिचरण, वन फडानी, वन्यजन्तुको चोरी सिकारी र जडीबुटीको अवैज्ञानिक सङ्कलन जस्ता स्थानीय समस्या समेत बढ्दै गइरहेका छन् यस निकुञ्ज क्षेत्रमा। नेपाल विश्वमा पाइने झण्डै 2% रेड पाण्डाको वासस्थान मानिन्छ। नेपालमा पाइने रेड पाण्डा मध्ये करिब 24% यसै निकुञ्जमा पाइन्छन्। यस निकुञ्ज क्षेत्रमा मुख्य गरी स्याप्रुको चोलाङपाटी, पोलाङपाटी, लाङटाङको घोडा तबेला र लामा होटल, यसैगरी नुवाकोटको घोप्टे तथा ठाडेपाटी रेड पाण्डाको मुख्य वासस्थान मानिन्छ।
रेड पान्डाको लागि त उनीहरू विशेष नै लिएर आउँछ। कसैले चाहिँ 2-3 दिन पनि प्याकेज गरेर यहाँ घुमेर ढोकाचेत लगायत यो पोलाङबाटी, चोलाङबाटी, चन्दनबार आसपासमा उनीहरूले खोजेको छु। तर गत साल एकजनाले चाहिँ प्रत्यक्ष देख्यो, मैले फोटो पनि खिचेछु भनेर चाहिँ यहाँ हाम्रै होटलबाट जाने पर्यटक विदेशी नागरिकले चाहिँ सुनेको छु।
पहाडी भेगमा रेड पान्डाको क्षेत्र हो हजुर। अनि रेड पान्डा हेर्ने खुसी भएको मान्छेहरू हेर्नुको लागि यो बाटो सिधा उता बनाएको छ, उता रेड पान्डाको क्षेत्रभित्रै पुग्छ। त्यो रेड पान्डा होस् अथवा चरा चुरुङ्गी होस्, अनुसन्धानको लागि मान्छे पनि आउँछ। 5-6 दिन बस्छ, कोही कोही 4-5 दिन बस्छ अनि हेरेर जानुहुन्छ। अनि हामीले यस्तो बाटो देखाइदिन्छ हजुर।
अव्यवस्थित तौरले निर्माण गरिएका चौरी गोठहरू र बढ्दो चरीचरण, काठ दाउरा सङ्कलनको लागि भइरहेको वन फडानी, नियालाको टुसा, च्याउ लगायतका गैर काष्ठ वन पैदावारको सङ्कलन जस्ता गतिविधिले गर्दा रेड पाण्डाको वासस्थानमा प्रत्यक्ष असर परेको छ। अन्तर्राष्ट्रिय स्तरबाट नै यस दुर्लभ वन्यजन्तु रेड पाण्डाको संरक्षणको प्रयास चालिएको भए तापनि नेपालमा भने दिनदिन जोखिमपूर्ण बन्दै गइरहेको छ यो दुर्लभ वन्यजन्तु।
योभन्दा धेरै पहिला चाहिँ चोरी सिकारीले अब कस्तुरी सस्तुरी मार्नको निम्ति लगाएको पासोमा रेड पान्डाहरू परेको पनि हामीले सुनेको छु। अहिले चाहिँ तीव्र गतिमा लाङटाङ राष्ट्रिय निकुञ्ज लगायत WWF बाट चाहिँ यहाँ तपाईँको चोरी सिकारी नियन्त्रकहरू ठाउँ ठाउँमा घोषणा गरेर राख्नु भएकोले यहाँ चाहिँ अहिले तीव्र गतिले चाहिँ संरक्षण भइरहेछ। अहिले हाल चाहिँ यो पुरा नियन्त्रण भएको महसुस गर्छौँ हामी।
यो चाहिँ वृद्धि भएको जस्तो लाग्यो मलाई। मेरो विचारमा चाहिँ अहिले चाहिँ सबैले देख्यो देख्यो भन्ने धेरै हल्ला सुनेको छु। म आफैले पनि अब देखेको छु दुई तिनचोटि। यो चोरी सिकारी सम्बन्धी खोज तलास गरिरहेको छ र टाइम टाइममा भेटाएर पनि ल्याएको छ। हालै पनि 6 जना पक्रेर ल्यायो भन्ने पनि सुनेको छु मैले। संरक्षण गर्नुपर्ने रहेछ भन्ने भावना अहिले सबैमा जागेको छ अनि संरक्षण भइरहेको छ र त्यो कारणले पनि हुनसक्छ त्यो अहिले बढेको जस्तो लाग्यो।
हाल निकुञ्जले पाण्डाको वासस्थानको संरक्षण, आहारको सुरक्षा, चोरी सिकारीको खोजी र नियन्त्रण गर्दै स्थानीय तौरबाटै रेड पाण्डा ट्रायल मार्गको विस्तार समेत गरिसकेको छ। यसबाट पर्यटन व्यवसायमा वृद्धि भई स्थानीय बासिन्दाले प्रत्यक्ष लाभ लिन सक्नेछन्। रेड पाण्डा लगायतका वन्यजन्तु यहाँको वनजंगल संरक्षणका लागि निकुञ्ज प्रशासन, नेपाली सेना र स्थानीय बासिन्दाले सहकार्य गरिरहेका छन्। निकुञ्ज क्षेत्रमा रहेका दुर्लभ वन्यजन्तु, चराचुरुङ्गी, जडीबुटी लगायत अन्य महत्त्वपूर्ण एवं दुर्लभ वनस्पतिको संरक्षणका लागि निकुञ्जले बढ्दो चोरी सिकारी जस्ता गतिविधिहरूको नियन्त्रण गर्न नेपाली सेना मार्फत वनमा गस्ती गर्ने जस्ता गतिविधिहरू बढाएको छ।
निगालोको घारीहरूमा लुकेर बस्ने र सँगसँगै सल्लाहको यो चाहिँ जङ्गलहरूमा त्यो ब्रान्च फैलिएको चाहिँ हाँगा बिँगाहरूमा झ्याउहरूमाथि बस्ने र झ्याउहरू पनि यसले खाने, कता कति किरा फट्याङ्ग्राहरू पनि खाने र एउटा सानो जातिको एउटा अलिकति लजालु स्वभावको एउटा सुन्दर जन्तु हो। वास्तवमा चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्जको ज्योति भनेकै वास्तवमा रेड पान्डा हो। यहाँको कस्तुरी मृगको पनि राम्रो वासस्थान क्षेत्र हो यो। यसलाई नियमित रूपमा अनुगमन गर्ने र यहाँको अब संरक्षणका लागि र व्यवस्थापनका लागि परिचालन गर्ने, नियमित रूपमा गस्ती गर्नको लागि हामीले नेपाली सेना जुन यहाँ ढिम्सा पोस्टमा खटिएको छ र त्यसपछि हामीले समुदायमा आधारित चोरी सिकार नियन्त्रण समूह गठन गरिएको छ। उनीहरूको समूहको चाहिँ संयुक्त पहलबाट बेला बेलामा गस्तीहरू गर्ने कामहरू भएको छ। यो बाहिरको चाहिँ कुनै पनि हरकतहरू अब यो जडीबुटी सङ्कलन गर्ने बहानामा चाहिँ आउने मान्छेहरूले बेला बेलामा चाहिँ पासो थापेको भेटिएको छ। त्यस्ता कुराहरू चाहिँ अब समूहको सहयोगमा धेरै पटक हामीले त्यो समातेका छौँ। त्यस्ता हरकतहरू नहोस् भनेर अब पर्यटकको सुविधाको लागि मात्रै रेड पान्डा ट्रेल भनेर एउटा बनाइदिएको छ। त्यो ट्रेल मार्फत को बाटो भएर चाहिँ पर्यटकहरू घुम्ने हेर्ने गर्छन् उनीहरूको सुविधा सेवाको लागि।
यसरी जङ्गली क्षेत्रमा नेपाली सेनाले नियमित रूपमा गस्ती गर्नाले यहाँका जैविक विविधताको संरक्षण मात्र नभएर पर्यटन एवं पदयात्रीहरूको सुरक्षा प्रदान गरेको छ। निकुञ्ज प्रशासन र यहाँका स्थानीय बासिन्दा विद्यालयमा गठन गरिएका इको क्लबहरू र विभिन्न क्षेत्रको सहयोगबाट यस क्षेत्रको सरसफाई, यहाँको आवश्यक भौतिक संरचनाको निर्माण र जैविक विविधता संरक्षणमा प्रचार प्रसार गर्ने जस्ता कार्यहरू पनि सञ्चालन गरिँदै आएको छ। लाङटाङ राष्ट्रिय निकुञ्जका पर्यटकीय गन्तव्य र यहाँका अनुपम प्राकृतिक स्रोतको प्रचार प्रसार गरी यसको महत्त्व विश्वभर फैलाई यहाँ पर्यटकको विकास गरिनुपर्ने आवश्यकता समेत रहेको छ। सम्बन्धित सरकारी एवं गैर सरकारी निकाय, निजी सङ्घ संस्था, सञ्चारकर्मी र स्थानीय बासिन्दाबीच सहकार्य गर्दै यस निकुञ्जका प्राकृतिक स्रोतको दिगो व्यवस्थापन गरिनुपर्ने आवश्यकता टड्कारो रूपमा रहेको छ।